टोकियोमा रहेको टोकियो मेट्रो नाम्बोकुसेनमा चाहिँ चक्कु प्रहार भएको छ र त्यहाँ चाहिँ नेपाली राष्ट्रिय भएको एकजना मानिसको नाम पनि आएको छ। त्यही भएर यो भिडियो अन्तिमसम्म हेर्नु होला है त। घटना कसरी घटेको थियो यो भिडियोमा भन्ने छु मैले। एकजना जापानिज 43 वर्षीय जापानिजले चाहिँ ट्रेनको प्लेटफर्ममा चाहिँ पर्खिरहेको 20 वर्षको दाइगाकुसे है त, युनिभर्सिटीमा पढ्ने है त केटालाई चाहिँ प्लेटफर्ममा अघिल्लोमा पर्खिरहेको केटालाई पछाडिबाट चाहिँ चक्कु प्रहार गर्छ घाँटी टाउको पछाडि है त। र त्यसपछि भाग्ने क्रममा चाहिँ फेरि प्रहार गर्छ। यो घटना चाहिँ जम्मा 30 देखि 40 सेकेन्डको बिचमा घटेको घटना है त। यहाँ माथि भिडियो पनि हेर्न सक्नुहुन्छ, मैले राखिदिएको छु। त्यही क्रममा चाहिँ चक्कु प्रहार गर्ने ती 43 वर्षीय केटा मान्छेलाई चाहिँ तीनजना भएर चाहिँ रोक्ने प्रयास गरेका हुन्छन्। त्यो तीनजना मध्ये एकजना एउटा नेपाली है त, सान्जु दाई भनेको 30 देखि 40 वर्ष बिचको एकजना नेपाली पनि, र ती नेपाली ब्रदरले पनि ती अपराधी नै भनौँ न, ती चक्कु प्रहार गर्ने व्यक्तिलाई चाहिँ रोक्ने क्रममा उनको पनि हातमा औँलामा चाहिँ थोरै चोट लागेको छ, तर त्यति गहिरो चोट लागेको छैन भनेर न्युजमा आएको छ है त। यो घटना चाहिँ टोकियोमा हिजो बेलुका 6:55 तिर चाहिँ घटेको घटना हो। तपाईँहरू जापानमा बस्नु भने हामी सबैजनाले चाहिँ विचार गर्नुपर्छ है। मान्छे जस्तो देखिन्छ भित्र त्यस्तो हुँदैन। जापानिजहरू अलिकति सोझो देखिन्छ बाहिरबाट, तर भित्रभित्रै उनीहरूले के सोचिरहेको हुन्छ भनेर चाहिँ थाहा हुन्न। हामी हिँड्दाखेरि, चढ्दाखेरि, कतै जाँदाखेरि विचार गरेर चाहिँ हिँड्ने गरौँ है त। र यो घटना चाहिँ जापानमा चाहिँ अहिलेको यो घटना हिजोको हो भने त्योभन्दा एक हप्ता अगाडि फेरि अर्को घटना, एकजना जापानिज नै हातमा चक्कु लिएर डुलिरहेको अवस्थामा प्रहरीले पक्राउ गरेको थियो है त। यस्तो घटना चाहिँ भइरहेको हुन्छ जापानमा, किन हो थाहा भएन बढी। र ती चक्कु प्रहार जसले गरेका छन् तिनले चाहिँ जसलाई त्यो दाइगाकुसे भनेको छ 20 वर्षका, उनीसँग चाहिँ चिनजान केही नभएको है त, अपरिचित है त, चिनजान केही छैन भनेर पनि न्युज मिडियाहरूले भनेको छ। र मार्ने तरिकाले नै चक्कु हानेको भनेर पनि न्युजले भनेको छ। यसकोमा चाहिँ इन्भेस्टिगेट गरिरहेको छ पुलिसहरूले। त्यो जापानिज चाहिँ कहाँ बस्छ र त्यो जापानिज चाहिँ को काम के गर्छ भनेर पनि अहिलेसम्म खुलाइएको छैन है त। यो न्युज हिजोको हो। नेपाली पनि संलग्न भनेको चाहिँ नेपालीको नाम आएको छ मिडियामा भनेको चाहिँ यही हो है त। एकजना नेपाली ब्रदर जसले चक्कु प्रहार गरेको छ त्यसलाई रोक्ने क्रममा है त, रोक्ने क्रममा अरू तीनजना मिलेर रोक्ने प्रयास गरिएको रहेछ। त्यो मध्येको एकजना नेपाली जसले रोक्ने प्रयास गर्दाखेरि आफूलाई पनि थोरै औँलामा चोट लागेको छ भनेर मिडियाहरूमा आएको छ है त। तपाईँहरू जापानमा हुनुहुन्छ, यो भिडियो सबैलाई सेयर गर्नुहोला जनचेतनाको लागि। जापानमा सबैजना राम्रा मात्र हुन्छन् भन्ने हुँदैन, नराम्रा मान्छेहरू पनि हुन्छन्। ती मान्छेहरूबाट बचेर हिँड्नुहोला है त। सबैजनाले कमेन्ट र एकचोटि सबैमा चाहिँ सेयर गरिदिनु होला। Thank you so much.